आउनुहोस् कुरा गरौँ पहिलो पल्ट हुँदै गरेको नेपाल प्रिमियर लिगको बारेमा केही रोचक तथ्यहरू। नेपाल प्रिमियर लिग चाहिँ नेपालमा पहिलो पटक सुरुवात हुँदैछ भने यो विक्रम सम्वत 2021 साल मङ्सिर 15 गतेदेखि पौष 6 गतेसम्म चल्नेछ। अङ्ग्रेजी मिति नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म है। त्यस्तै पहिलो एनपिएल चाहिँ सिद्धार्थ बैङ्कले प्रायोजन गरेको छ भने पावर्ड बाईमा चाहिँ एनसेल रहेको छ। यो लिग चाहिँ T20 फर्मेटको हुनेछ भने जम्मा 8 टिमले सहभागिता जनाउँदैछन्। यो लिगमा 6 प्रदेशका एउटा एउटा टिम र बागमतीका दुईवटा टिम गरी 8 टिम हुनेछन् भने सबै टिमले अक्सन मार्फत खेलाडी छनौट गरिसकेका छन्। कोशी प्रदेशबाट विराटनगर किङ्स, मधेस प्रदेशबाट जनकपुर बोल्ट्स, बागमती प्रदेशबाट काठमाडौँ गोर्खाज र चितवन राइनोज, गण्डकी प्रदेशबाट पोखरा एभेन्जर्स, लुम्बिनी प्रदेशबाट लुम्बिनी लायन्स, कर्णाली प्रदेशबाट कर्णाली याक्स र सुदूरपश्चिम प्रदेशबाट सुदूरपश्चिम रोयल्स चाहिँ पहिलो एनपिएलमा सहभागिता जनाउने 8वटा टिमहरू रहनेछन्। यो लिग चाहिँ भारतीय सञ्चार स्टार स्पोर्ट्समा प्रत्यक्ष प्रसारण हुनेछ भने नेपालका एक्सन स्पोर्ट्स एचडी, डिसोम गो लगायतका सञ्चारमा प्रत्यक्ष प्रसारण हुनेछन्। यो लिग मार्फत नेपालमा पहिलो पटक एलइडी बेल्स पनि प्रयोग हुनेछन्। 8वटा टिमलाई 8वटा मार्की प्लेयर छुट्याइएको छ, जसमा विराटनगरलाई सन्दीप लामिछाने, मधेसलाई आसिफ शेख, काठमाडौँलाई करण केसी, चितवनलाई कुशल मल्ल, पोखरालाई कुशल भुर्तेल, लुम्बिनीलाई रोहित पौडेल, कर्णालीलाई सोमपाल कामी र सुदूरपश्चिमलाई दिपेन्द्र सिंह ऐरी रहेका छन्। सबै टिमले अन्तर्राष्ट्रिय विभिन्न खेलाडी समेत भित्राइसकेका छन्। सबै टिमले कलर छानेर अफिसियल जर्सी समेत सार्वजनिक गरिसकेका छन्। एनपिएलको पहिलो गेम विराटनगर र जनकपुर बीच हुनेछ भने यस खेलको सम्पूर्ण टिकट चाहिँ खेल हुने दिनभन्दा 3 दिन अगाडि नै बिक्री भइसकेको छ, जबकि खेल चाहिँ मङ्सिर 15 गते शनिबारबाट हुँदैछ। उचित फ्लडलाइटको व्यवस्था नहुँदा सबैजसो खेलहरू बिहान 9:15, दिउँसो 12:15 र 1:15 मा सञ्चालन हुने गरी समय छुट्याइएको छ। थप कुरा, विराटनगरले चाहिँ एनपिएल जित्यो भने, यदि विराटनगर किङ्सले एनपिएल जित्यो भने कोशी सरकारले चाहिँ 30 लाख दिने गरेर घोषणा गरिसकेको छ। त्यस्तै चितवन राइनोजले चाहिँ आफ्नो जहिले जहिले गेम छ, आफ्नो काठमाडौँमा गेम हुँदाखेरि गेमका बेलामा चाहिँ फ्री बस सुविधा है, चितवनको सिएमसीदेखि काठमाडौँसम्म फ्री बस सुविधा दिने भएको छ। पहिलो एनपिएल एकदमै चलपल हेर्दा एकदमै भव्य होला जस्तो छ। फ्यानबाट पनि त्यस्तै सपोर्ट पाइरहेको छ भने अर्गनाइजरहरूले पनि त्यही अनुसारको चाहिँ खतरा तयारी गरिरहेका छन्। आशा गरौँ यो एकदम गेम भव्य हुनेछ। अनि तपाईँको सपोर्ट कसलाई त?